तहको नेतृत्वले, एउटा नेतृत्वले, जिल्लाको नेतृत्वले जिल्लालाई सन्देश दिन्छ, प्रदेशको नेतृत्वले त्यो प्रदेशभित्र दिन्छ, केन्द्रीय नेतृत्वले सिँगै देशलाई चलायमान बनाउँछ। केन्द्रको एउटा नेतृत्वले आज दिएको अभिव्यक्तिले वडा वडा तहसम्म काङ्ग्रेसको विचार, वैचारिक विचारलाई प्रभाव गर्छ। त्यसमा सबभन्दा ठुलो नेतृत्व हो। जस्तो हामी जिल्लाका सभापति हुँदा हामीले 77 जिल्लाका सभापतिहरूको भेला, मिटिङ, क्रियाशीलता र क्रियाशील अब महासमितिको बैठक, महाधिवेशन र यस्ता क्रियाशील सदस्य नवीकरणका विषयमा जे देशभरिको अवस्थालाई अझै सशक्त बनाउनलाई जुन किसिमको जिल्ला सभापतिको मिटिङ गर्ने, छलफल गर्ने, बहस गर्ने र पार्टीलाई पनि सल्लाह सुझाव दिने जुन किसिमको वैचारिक बहस जिल्ला सभापतिहरूको बिचमा रहन्थ्यो, अहिले त्यो शून्य भयो, अहिले छैन। जिल्ला सभापति साथीहरू बस्ने, छलफल गर्ने, आन्तरिक रूपले यसलाई अलिकति अगाडि बढाउने हिजोको जस्तो आज छैन। त यसलाई उहाँले जसरी हुन्छ, उहाँहरू नेतृत्वमा पुगेका साथीहरू योग्य क्षमतावान नेतृत्व गर्न सक्ने साथीहरू हुनुहुन्छ। उहाँले पार्टीको भावना र 15 महाधिवेशन समयमै सक्नुपर्छ भन्ने कुरामा दत्तचित्तका साथ काम गर्नको लागि लगनशील भएर लाग्न, संवेदनशीलताका साथ लाग्नको लागि उहाँलाई आग्रह पनि हो कि।
अब।